पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता बढ्दो। भण्डारी जिल्ला दौडाहामा व्यस्त। एमालेका नेता कार्यकर्ताहरूको धारणा बुझ्दै संस्थापन पक्ष संशकित। अमेरिकी राष्ट्रपति ट्रम्पले नेपाललाई दिएको सहयोग फ्रड भनेकाले छानबिन गर्न सांसद शाहीको माग। अर्थ समितिका सभापति सहित सत्तारूढ सांसदहरूद्वारा कार्यसूचीभन्दा बाहिर गएको टिप्पणी। मुलुकका धेरै कानूनहरू दोषपूर्ण रहे पनि अदालत हात बाँधेर बस्नु परेको प्रधानन्यायाधीश सिंहको भनाई। राम्रो कानून बनाउन लबिङ गर्न कानून व्यवसायीहरूलाई सुझाव। इरानको मृत्युदण्डको व्यवस्थामा डरलाग्दो वृद्धि। एक वर्षमा ९७५ जनालाई मृत्युदण्ड, पछिल्लो 3 महिनामा मात्र हरेक दिन औसतमा 5 जनालाई मृत्युदण्ड। र काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा म्यानमारको प्रवेश। किर्गिस्तान 5-0 गोल अन्तरले पराजित हुँदै उपाधि होडबाट बाहिरियो। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म समृद्धि कार्की। अब समाचार विस्तारमा। पछिल्लो समय पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता पार्टीका नेताहरूको भन्दा पनि बढ्दो छ। पार्टीका नेताहरूलाई नै उछिन्ने गरी भण्डारी जिल्ला दौडमा छिन्। भर्खरै गण्डकी र कोशी प्रदेश भ्रमण गरेर राजनीतिक माहौल बुझेर राजधानी फर्किएकी पूर्व राष्ट्रपति भण्डारी फागुन अन्तिमतिर फेरि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको भ्रमणमा निस्किने तयारीमा छिन्। भण्डारी अहिले विभिन्न जिल्ला धाउँदै एमाले नेता कार्यकर्ताको धारणा बुझ्ने र आफ्नो पक्षमा माहौल बनाउने उद्देश्य सहित भ्रमणका निस्किएको विश्लेषण भइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीका नेताहरूलाई नै उछिन्ने गरी जिल्ला भ्रमणमा छिन्। भण्डारीको राजनैतिक सक्रियता पार्टीका नेताहरूको भन्दा पनि बढ्दो छ। पुष पहिलो साता गण्डकी प्रदेशका पोखरा, कास्की लगायतका जिल्लाहरू भ्रमण गरेकी भण्डारीले माघमा फेरि कोशी प्रदेशका विराटनगर लगायतका जिल्लाहरूमा भ्रमण गरिन्। भ्रमणका क्रममा भण्डारीलाई स्वागत गर्ने एमाले नेता कार्यकर्ताहरू नै थिए भने उनको जमघट र छलफल पनि एमाले केन्द्रित नै थियो। विभिन्न जिल्लाहरूको भ्रमणमा रहँदा उनले एमालेका थुप्रै नेता कार्यकर्ताहरूसँग भेट गरिन्, उनीहरूको धारणा बुझिन्। केही समय यता भण्डारी राजनीतिबारे निकै चासो र चिन्ता व्यक्त गरिरहेकी छन्। जिल्ला दौडमा रहेकी पूर्व राष्ट्रपति भण्डारी फेरि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको भ्रमणमा निस्किने तयारीमा छिन्। उनी फागुनको तेस्रो साता प्रदेश यात्रामा निस्किने उनी निकट नेताहरूको भनाइ छ। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने माहौल बनाइरहेकी भण्डारीको यो प्रदेश यात्राको उद्देश्य पनि एमाले नेता कार्यकर्ताको धारणा बुझ्ने र आफ्नो पक्षमा माहौल बनाउने रहेको कतिपय नेताहरूको टिप्पणी छ।
सामाजिक राजनीतिक व्यक्तित्वले सामाजिक राजनीतिक क्षेत्रमा चिन्तन मनन गर्नु, त्यसबारेमा आफ्नो धारणा राख्नु स्वाभाविक प्रक्रिया हो। र मान्छेले एकपल्ट राष्ट्रपति भएपछि मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक गतिविधिमा बोल्नु हुँदैन, केही भन्नु हुँदैन भन्ने कुराहरू मलाई बेठिक लाग्छ। त्यसकारण उहाँले अनुभूत गरेका कुराहरू पब्लिकली जनतालाई जानकारी दिनु र जनतालाई भेटघाट गर्नु, चाहे धार्मिक प्रयोजनको लागि होस्, सांस्कृतिक प्रयोजनको लागि होस्, शैक्षिक विकास र उन्नयनको लागि होस्, जलवायु परिवर्तनको सन्दर्भमा होस्, भाग लिनु स्वाभाविक जस्तो लाग्छ। उहाँ एमालेमा आउनुभयो, एमालेमा सदस्य नवीकरण गर्नुभयो र एमालेमा काम गर्छु भन्नुभयो भने होइन, त्यसमा उहाँलाई रोकिन्छ जस्तो लाग्दैन।
एमालेकी पूर्व उपाध्यक्ष रहेकी भण्डारी 2072 सालदेखि 79 सालसम्म दुई कार्यकाल मुलुकको राष्ट्र प्रमुख भइन्। राष्ट्रपति कार्यकाल सकिएपछि भण्डारी अहिले फेरि एमालेको राजनीतिमा फर्किने इच्छा देखाइरहेकी छन्। विराटनगरमा हुँदा पनि भण्डारीले आफू राजनीतिभन्दा पर नरहेको र सक्रिय राजनीतिमा फर्किए आफू जन्मे हुर्किएको पार्टी एमालेमै फर्किने बताएकी थिइन्। उनको राजनैतिक सक्रियतालाई लिएर एमाले भित्रको संस्थापन पक्ष भने सशङ्कित बनेको छ भने एमाले नेतृत्वसँग असन्तुष्ट रहेकाहरू भने भित्रभित्रै भण्डारीको सक्रियतालाई सघाइरहेको चर्चा छ। उनको सक्रियतालाई एमालेको बहुमत संख्याले रुचाएको छैन। राष्ट्र प्रमुख भइसकेको व्यक्ति पुनः सक्रिय राजनीतिमा फर्किनु उचित नभएको उनीहरू बताउँछन्।
सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक उहाँहरू खास गरेर पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ।
एमाले भित्रको एउटा समूह भण्डारीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्पका रूपमा स्थापित गर्न लागि परिरहेको बेला अध्यक्ष ओली भने उनलाई राजनीतिमा फर्काउन चाहँदैनन्। यद्यपि एमाले भित्र भण्डारीको पक्षमा बलियो संगठन छ।
नेपाली कांग्रेसको 15औं महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्र नेतृत्वको दौड तीव्र बनेको छ। सभापति पदका लागि शेखर कोइराला सबैभन्दा बढी सक्रिय देखिएका छन्। आफ्ना समर्थक जोगाउँदै उनले देउबा पक्षका बलिया नेताहरूलाई समेत आफ्नो पक्षमा तान्न खोजिरहेका छन्। महामन्त्री गगन थापासँग पनि सहकार्य गर्न उनले प्रयास गरिरहेका छन्। तर गगन थापा नमाने कोइराला परिवारलाई एक बनाएर अघि बढ्ने उनको योजना छ। अमृत ढकालको रिपोर्ट।
नेपाली कांग्रेसको 15औं महाधिवेशन नजिकिँदै गर्दा नेतृत्वका आकांक्षी नेताहरू सक्रिय भएका छन्। सभापति पदका लागि शेखर कोइराला सबैभन्दा बढी सक्रिय देखिएका छन्। शेखर कोइराला 15औं महाधिवेशनको अभियानसहित देश दौडामा निस्किएका छन्। सभापति पदका दावेदार कोइरालाले आफ्ना समर्थक सुरक्षित राख्दै देउवा पक्षका नेताहरूलाई आफ्नो कित्तामा तान्न खोजेका छन्। यसै क्रममा देउवा पक्षका एनपी साउद खुलेरै कोइराला समूहमा लागेका छन्। सुदूरपश्चिम प्रदेशमा राम्रो पकड भएका एनपी साउदले 15औं महाधिवेशनमा शेखर कोइरालालाई समर्थन गर्ने योजना सहित देउवा समूह छोडेका हुन्। कांग्रेसभित्र बालकृष्ण खाँडलाई शेरबहादुर देउवाको उत्तराधिकारीका रूपमा हेरिएको थियो, तर पछिल्लो समय बालकृष्ण खाँड पनि शेखर कोइरालासँग नजिकिएका छन्। बालकृष्ण खाँड र एनपी साउद कोइराला समूहमा लाग्दा कांग्रेसभित्रका बहुसंख्यक पदाधिकारी संस्थापन इतर समूहमा खुलेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा र प्रदीप पौडेललाई पनि आफ्नो समूहमा भित्राउने कोइरालाको तयारी छ। 14औं महाधिवेशनमा शेखर कोइराला समूहबाट महामन्त्री जितेका गगन थापाले भने कोइराला समूह छोडिसकेका छन्। यति बेला गगन थापा शेरबहादुर देउवाको उत्तराधिकारी बन्ने योजना सहित सभापतिको सबैभन्दा विश्वासिलो पात्र बन्ने कोसिस गरिरहेका छन्। तर गगन थापालाई शेरबहादुर देउवाको समर्थनबाट रोक्न कांग्रेसका 11 भाइ सक्रिय भएका छन्। पछिल्लो समय शेरबहादुर देउवासँग गगन थापा नजिकिएर नेतृत्व हत्याउन खोजेपछि विगत लामो समयदेखि शेरबहादुर देउवालाई साथ दिँदै आएका 11 जना नेताहरूले गगन थापालाई नेता मान्न नसकिने स्पष्ट सन्देश दिएका छन्। उनीहरूले आफ्नै समूहबाट अबको सभापति बन्नुपर्ने र त्यसको तयारी सुरु गर्नुपर्ने दबाब शेरबहादुर देउवालाई दिएका छन्। तर विधान अनुसार कांग्रेसको नेतृत्वबाट हट्नुपर्ने भए पनि शेरबहादुर देउवाले आफू अनुकूलको पात्रलाई उत्तराधिकारी बनाउने तयारी गरेका छन्। परराष्ट्र मन्त्री समेत रहेकी पत्नी आर्जु देउवालाई उपसभापति वा महामन्त्री जसले बनाउने ग्यारेन्टी दिन्छ उसैलाई सभापतिमा समर्थन गर्ने देउवाको तयारी छ। त्यसैले आर्जु देउवालाई स्थापित गराउने पात्रको खोजीमा शेरबहादुर देउवा छन्। गगन थापाको विगतलाई हेर्दा शेरबहादुर देउवा विश्वस्त हुन सकेका छैनन्। गगन थापाले कुनै पनि बेला आफूलाई धोका दिन सक्ने बुझेका देउवाले आफ्नै समूहभित्रको 11 जना भाइलाई पनि विश्वास गर्न सकेका छैनन्। उनीहरूलाई कांग्रेसका आम कार्यकर्ताहरूले नेतृत्वका लागि नपत्याउने भन्दै शेखर कोइरालालाई देउवाले आफ्नो उपयुक्त उत्तराधिकारी सोचेका छन्। आफूपछि कांग्रेसमा शेखर कोइरालाको बलियो प्रभाव रहेको, पछिल्लो समय शेखर कोइरालाको पक्षमा माहौल बढ्दै गएको भन्दै आर्जु देउवालाई कोइराला समूहबाट उपसभापति वा महामन्त्री मध्ये एउटा बनाउन सहज हुने बुझाइ देउवाको छ। अर्कोतर्फ कोइरालाबाट खोसेको कांग्रेसलाई कोइरालालाई बुझाउन पाए पनि आफ्नो नाम इतिहासमा लेखिने बुझाइ शेरबहादुर देउवाको छ। त्यसैले यतिबेला शेरबहादुर देउवा उचित उत्तराधिकारीको खोजीमा छन्।
वर्तमान अवस्था र त्यसको माहौल बुझेर आफ्ना कुराहरूलाई घुमाएर ठ्याक्कै होझैँ पारिदिने नेताहरूको खुबी नै हो। त्यस्तै गतिविधि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देखाए। अध्यक्ष नेपालले आइतबार आफ्नो 7.5 वर्ष अघिको 60 वर्ष अघिको उत्तर कोरियाको भ्रमणबारे उत्तर कोरिया र दक्षिण कोरियाको वार्ता हुनुमा आफ्नो योगदान रहेको बताए। त्यसो त नेपाल 2074 साल फागुन साउन अन्तिममा उत्तर कोरिया भ्रमणमा गएका थिए भने उनी गएको एक वर्षपछि मात्रै अमेरिका र उत्तर कोरियाका राष्ट्रपतिबीच भेटवार्ता भएको थियो। नेपालका नेता र राजदूतहरूले विश्वको राजनीतिमा आफ्नो प्रभाव जमाउन सक्छन् भन्नेमा विश्वस्त हुन नसकिने अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू बताउँछन्। यशोदा भण्डारीको रिपोर्ट।
हुन त नेताहरूको बोलीको भर नै हुँदैन, कहाँ कुन बेला के बोलिदिन्छन् र उनीहरूले कतिको सत्य तथ्य बोलिरहेका हुन्छन् पत्तै हुँदैन। कुनै पनि घटनाको माहौल बुझ्ने र आफ्ना कुरालाई त्यही घटनामा ढालेर आम सर्वसाधारणमाझ ठ्याक्कै होजै पारिदिने नेताहरूको खुबी नै हो। हुँदाहुँदा नेपालका नेताहरूले अमेरिका र उत्तर कोरिया बीचको भेटवार्ता आफ्नै कारणले गर्दा भएको हो भन्न पनि भ्याए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आइतबार एक कार्यक्रममा आफ्नो 7.5 वर्ष अघिको उत्तर कोरियाको भ्रमणको वृत्तान्त सुनाए। भ्रमणबारे बोल्दै अध्यक्ष नेपालले उत्तर कोरियासँग अमेरिका र दक्षिण कोरियाको वार्ता हुनुमा आफ्नो योगदान रहेको बताए। माधव नेपाल नेकपा एमालेको तत्कालीन वरिष्ठ नेता हुँदा 2074 साल साउन अन्तिम साता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तर कोरियाको परिस्थिति अनुकूल छैन भनेर नजान भन्दा भन्दै पनि नेपाल उत्तर कोरिया भ्रमणमा गएका थिए।
म गएँ, त्यहाँका नेताहरूसँग मेरो भेटघाट भयो, फर्केर आएँ। अचम्मको घटना घट्यो। दक्षिण र उत्तरका राष्ट्रपतिहरूको बिचमा भेटघाट सुरु भयो। ट्रम्प र चाहिँ उत्तर कोरियाका त्यहाँका राष्ट्रपतिको बिचमा सिङ्गापुरमा भेटघाट भयो। अनि तिनी राजदूत मकहाँ फेरि कुद्दै आए। के भएछ? गजब पो भएछ। उत्तर कोरियाको राष्ट्रपति, हाम्रो देशको राष्ट्रपति दुइटैको बिचमा भेटघाट हुँदैछ। दक्षिण र उत्तरको राष्ट्रपतिको बिचमा पानमान्जुममा फेरि भेट भइरहेछ। के जादु भयो? किन भन्दाखेरि विश्व परिवेशको सन्दर्भमा हामीले पनि केही भूमिका खेल्न सक्दछौँ।
उत्तर कोरियाको राजधानी प्योङयाङमा हुने एक कार्यक्रममा सहभागी हुन एक साताका लागि नेपाल त्यतिबेला उत्तर कोरिया गएका थिए। उनी भ्रमणबाट फर्किएको एक वर्षपछि अर्थात् 2075 साल जेठ अन्तिममा मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका राष्ट्र प्रमुख किम जोङ उन बीच पहिलो पटक सिङ्गापुरमा भेटवार्ता भएको थियो। 2075 वैशाखमा उत्तर कोरियाका राष्ट्रप्रमुख किम जोङ उन र दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इन बीच भेटवार्ता भएको थियो। त्यतिबेला उत्तर कोरियाले अमेरिका, दक्षिण कोरिया र जापानमाथि क्षेप्यास्त्र परीक्षणको दबाब दिइरहेको थियो। पछि ट्रम्प र किम जोङ बीचको भेटवार्तापछि आणविक हतियार परीक्षण नगर्ने बारे समझदारी भएको थियो। उत्तर कोरियासँग अमेरिका र दक्षिण कोरियाको भेटलाई आफ्नो कारणले गर्दा भएको भन्दै माधव नेपाल दावी गरिरहेका छन्। हुन त आफूलाई हात्ती र अरूलाई भुसुना जत्रो ठान्ने पनि नेताहरूको अर्को कला हो। अध्यक्ष नेपालले विश्वलाई मिलाउने र शान्ति स्थापित गर्नेमा नेपालले पनि भूमिका खेल्न सक्ने बताए। तर नेपालको राजनैतिक परिवेश हेर्दा यहाँका नेता र राजदूतहरूले विश्वको राजनीतिमा आफ्नो प्रभाव जमाउन सक्छन् भन्नेमा विश्वस्त हुन नसकिने अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू बताउँछन्।
अनि मलाई चाहिँ त्यही भने त पातलो विश्वास छ। कसैले उहाँलाई खटाएर मेसेन्जरको काम गरे हो भने हुन पनि सक्छ, तर उहाँकै नेतृत्वदायी वैयक्तिक शक्तिका आधारमा त्यो घटना घट्यो भन्ने कुरामा चाहिँ मलाई पातलो विश्वास छ।
त्यसैले माधव नेपालको भनाइमा पनि पूर्ण विश्वस्त हुन नसकिने जानकारहरूको टिप्पणी छ।
विगतको आम निर्वाचनमा खराब चुनावी नतिजाका कारण नेकपा एकीकृत समाजवादीको राजनैतिक भविष्यबारे विगतदेखि नै अनेक आकलन राजनीतिक वृत्तमा भइरहेको थियो। अहिले माधव नेपाल अस्तित्व रक्षाको खोजीमा देखिएका छन्। तत्कालीन नेकपा एमाले भन्दा भिन्दै पार्टी बनाउने, एमाले भित्र ओलीको हैकम सहेर नबस्ने भन्दै छुट्टै पार्टी बनाएका माधव नेपाल अहिले अस्तित्व रक्षाको खोजीमा देखिएका छन्। 2078 भदौ 2 गते माधव नेपालको नेतृत्वमा एमालेबाट छुट्टिएर बने यताको 3 वर्षमा नेकपा एस निरन्तर त्रासमा चल्दै आएको छ। राष्ट्रिय पार्टी बन्न नसकेपछि अप्ठ्यारोमा पर्दै आएको सो पार्टी अध्यक्ष नेपाल अहिले सबैभन्दा बढी चेपुवामा परेका छन्। एक रिपोर्ट।
तत्कालीन नेकपा एमाले भन्दा भिन्नै पार्टी बनाउने, एमाले भित्र ओलीको हैकम सहेर नबस्ने भन्दै छुट्टै पार्टी बनाएका माधव नेपाल अहिले अस्तित्व रक्षाको खोजीमा देखिएका छन्। त्यसो त निर्वाचनमै गठबन्धन गरेर जाँदा समेत खराब नतिजा हात लागेपछि उनको पार्टी नेकपा एकीकृत समाजवादीको भविष्यमाथि अनेक आकलन त्यति बेलादेखि नै सुरु भएको थियो। अहिले पार्टीभित्रै भिन्न मत देखिँदा अध्यक्ष माधव कुमार नेपाल थप दबावमा परेका छन्। नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टी निर्माण भन्दा पनि अस्तित्व जोगाउने त्रासमै हालसम्मको समय बिताएको देखिन्छ। कहिले पार्टीका जिम्मेवार नेताको पलायन, कहिले पार्टी नै फुट्ने त कहिले भरोसा गरेका प्रतिकै अविश्वासले अध्यक्ष नेपाल निरन्तर त्रसित बन्दै आएको राजनैतिक घटनाक्रमहरूले देखाएका छन्। नेकपा एमालेमा झण्डै 27 वर्ष नेतृत्व गरेका नेता हुन् पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र झलनाथ खनाल। राजनैतिक उत्तरार्धमा उनीहरूले सोही पार्टी विभाजन गरे र नेकपा एकीकृत समाजवादी गठन गरे। 2079को आम चुनावमा थ्रेसहोल्ड समेत कटाउन नसकेर राष्ट्रिय पार्टी बन्न नसकेपछि अप्ठ्यारोमा पर्दै आएको सो पार्टी अहिले सबैभन्दा बढी चेपुवामा परेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको वरपरबाट पार्टी विभाजन र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकताको हल्ला चलाएर पार्टीलाई कमजोर पारेको विश्लेषण शीर्ष नेताहरूले गरेका छन्। काङ्ग्रेस एमाले गठबन्धनलाई अहिले सरकारले ल्याएको 6वटा अध्यादेश पास गर्न राष्ट्रिय सभामा बहुमत पुगेको छैन। सरकारलाई समर्थन गरिरहेका जसपा र लोसपाले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने भनिसकेका छन्। सरकारलाई राष्ट्रिय सभामा बहुमत पुर्याउन 3 मत पुगेको छैन। यस्तोमा प्रधानमन्त्री ओलीको नजर राष्ट्रिय सभामा 8 सांसद रहेका नेकपा यसमाथि परेको छ। काङ्ग्रेसले नेकपा एससँग सहयोग माग्ने तयारी गरेको थियो, तर नेकपा एसले पहिला नै अध्यादेशको विपक्षमा मत दिने निर्णय स्थायी कमिटिबाट गरिसकेपछि त्यो विकल्प रहेन। राष्ट्रिय सभामा बहुमत नपुग्ने भएपछि प्रधानमन्त्री ओली नेकपा एस विभाजनतर्फ लागेको टिप्पणी भइरहेको छ। यसको आधिकारिक पुष्टि नभए पनि नेकपा यसमा हलचल ल्याएको छ। एकपछि अर्को नेता एमालेमा फर्किरहेको बेला विभाजनको चर्चाले पार्टी नेतृत्व तनावमा छ। ठिक त्यही बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको गृह कार्य भइरहेको सार्वजनिक वक्तव्य दिए। पार्टी छोड्न खुट्टा उचालेका नेता कार्यकर्तालाई दाहालको भाषणले पनि तनाव थपेको छ। नेकपा यसमा रहेका अधिकांश नेता कार्यकर्ता एमालेमा लामो समय काम गरेर आएका हुन्। राजनैतिक र स्कुलिङका हिसाबले उनीहरू माओवादी केन्द्रभन्दा एमालेसँग नजिक छन्। यस्तोमा बिना प्रसङ्ग पार्टी एकताको चर्चाले कार्यकर्तामा ढिलो चाँडो नेतृत्वले पार्टी दाहाललाई बुझाउँछन् भन्ने सन्देश गएको नेताहरू बताउँछन्। एमाले पार्टी विभाजन गरिदिन खोज्ने र माओवादीले सामर्थ्य देखाउन पनि एकताको कार्ड फ्याँक्न थालेपछि यसका नेता कार्यकर्ता अन्यलमा मात्र पर्ने गरेका छैनन्। अध्यक्ष नेपाल अहिले दोहोरो चेपुवामा परेका छन्।
गृहमन्त्री रमेश लेखकले संविधान संशोधनका लागि राजनैतिक दलहरूबीच सहमति कायम गर्ने बताउनु भएको छ। बिहिबार भक्तपुरमा नेपाल वित्तीय संस्था कर्मचारी संघको 8औं राष्ट्रिय परिषद उद्घाटन गर्दै गृहमन्त्री लेखकले संविधान संशोधनका लागि आवश्यक विषय पहिचान गरेर राजनैतिक दलहरूबीच सहमति कायम गर्दै अघि बढ्ने बताउनु भएको हो। उहाँले केही दिनमा नै दुई दलको कार्यदल बनाई संशोधनको काम सुरु गर्ने जानकारी दिनुभएको छ। गृहमन्त्री लेखकले मुलुकको आर्थिक स्थितिलाई सुधार गर्दै आर्थिक समृद्धिको दिशातर्फ सरकार अघि बढेको उल्लेख गर्नुभएको छ। अहिलेको गठबन्धन मुलुकमा दिगो शान्ति, विकास र समृद्धिको उद्देश्य पूरा गर्नको लागि गठन भएको उहाँको भनाइ छ।
कि हामी देशको आर्थिक अवस्थालाई सुधारतर्फ लिएर जाने र मुलुकमा आर्थिक स्थितिलाई सुधार गरेर आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्ने काममा हामी लागेका छौँ। हामी त्यो काम गर्न चाहन्छौँ। यो सरकार निर्माणको बारेमा धेरै चर्चा गरिराख्नु परेन, तपाईँ हामी सबैलाई थाहा छ। सरकारको स्थायित्वका लागि, मुलुकमा सुशासन सुनिश्चित गर्नका लागि र बिग्रिँदो आर्थिक अवस्थालाई सुधार गर्दै मुलुकलाई समृद्धितर्फ लैजाने उद्देश्यका साथ यो समीकरण र यो सरकार बनेको।
उहाँले मुलुकको आवश्यकताका आधारमा सरकारले अध्यादेश ल्याएको भन्दै सदनबाट पारित हुने दावी गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले ल्याएको अध्यादेश सहमतिमै पारित हुने बताउनु भएको छ। मन्त्री भण्डारीले संसदको जारी अधिवेशनमै अध्यादेश पेश गरेर पारित गर्ने तयारी रहेको बताउनु भएको छ। संसदको अधिवेशन सुचारू भएका बेला थुप्रै विधेयक प्रस्तुत गर्दै पारित पनि भएको बताउँदै मन्त्री भण्डारीले सरकारले ल्याएको अध्यादेश पनि संसदमा प्रवेश पाए सँगै सहमतिमै पारित हुने तयारी भइरहेको दावी गर्नुभएको छ।
उत्पादन हुनेछ। क्रमशः अरू स्थानीय तह र प्रदेशले पनि यसलाई सहयोग गर्नेछ भन्ने विश्वास लिएको छु। यतिखेर राष्ट्रिय राजनीतिका सन्दर्भमा यहाँहरू सबैलाई जानकारी पनि छ। हामीले संसदको अधिवेशन सुचारू छ। अधिवेशनमा थुप्रै बिलहरू प्रस्तुत भएका छन्, पारित पनि भएका छन्। अब केही समयमा सरकारले ल्याएको पछिल्ला अध्यादेशहरू पनि संसदमा पनि प्रवेश पाउनेछ। एउटा सहमतिको साथमा ती प्रस्तावहरू पनि सरकारका अध्यादेशहरूलाई पनि पारित गर्ने गरी आवश्यक तयारी भइरहेको कुरा म जानकारी गराउन चाहन्छु।
भण्डारीले कञ्चनपुरको दोधारा चादिनमा निर्माण भइरहेको सुक्खा बन्दरगाहको ठेक्का प्रक्रिया अन्तिम चरणमा पुगेको बताउनु भएको छ। सरकारमा सहभागी मन्त्री, सांसद तथा नेताहरूले हालै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेर सुदूरपश्चिमका महत्त्वपूर्ण विकास निर्माणका योजनालाई गति दिन ध्यानाकर्षण गराइएको बताउनु भएको छ। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले अमेरिकाले नेपाललाई दिएको सहयोगका विषयमा राष्ट्र बैंकसँग छलफल गर्न माग गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सांसद शाहीले विदेशबाट आएको सहयोग रकमको हिसाब किताब राष्ट्र बैंकसँग हुने भन्दै अमेरिकाले नेपाललाई दिएको सहयोगका विषयमा राष्ट्र बैंकसँग छलफल गर्न माग गरेका हुन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्ट देश भनेको र संघीयताका साथै जैविक विविधताका लागि प्राप्त सहयोग फ्रड हो भनेकाले नेपालमा आएको सहयोगको छानबिन गर्नुपर्ने राप्रपा सांसद ज्ञानेन्द्र शाहीले बताए। सांसद शाहीले अनुदानमा आएका रकमको सबै हिसाब अर्थ समितिले माग गर्नुपर्ने उल्लेख गरे।
नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु, किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। को को फटाहरू हुन् यसरी फ्रड गर्ने, यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ, देशमा तपाईँको अराजकता फैलाउन लागि। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा, कहाँ छ, कुन ठाउँ छ, कसरी आयो, यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ।
भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप संशोधनकर्तासँग छलफल गर्न बोलाइएको बैठकमा कार्यसूची बाहिरका विषयवस्तु राखेपछि सभापति सन्तोष चालिसेले सांसद शाहीको ध्यानाकर्षण गराएका थिए।
सोही छलफलमा चाहिँ यहाँहरू एकीकृत हुनको लागि मैले अनुरोध गरेँ।
त्यस्तै सांसद सूर्यबहादुर थापाले कार्यसूचीभन्दा बाहिरको छलफललाई नियन्त्रण गर्न सभापतिको ध्यानाकर्षण गराए।
मन्त्रीसँग सम्बन्धित विषय हो भने प्रधानमन्त्रीलाई यहाँ बोलाएर छलफल गर्ने, सोध्ने दम राखेर बोलौँ। म चाहिँ यो कुरा राख्न चाहन्छु। नत्र भने विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापतिज्यू। यो खालको छलफल विषयमा, कार्यसूचीमा र तोकिएका एजेन्डाभन्दा बाहिर गयो, यस्तो चाहिँ गर्न हुन्न। हामी तोकिएको एजेन्डामा छलफल गर्नुपर्छ।
मैले यो कुरा राखिसकेको छु मान्यज्यू, प्लिज।
मैले त्यही भन्नलाई समय मागेका थिएँ।
त्यस्तै सांसद कल्पना चौधरीले पनि विषयवस्तुभन्दा बाहिर गएर बोल्दा सभापतिले रोक्नुपर्ने बताइन्। उनले आफ्ना कुरा राख्ने र हिँड्ने सांसद शाहीको शैली रहेको भन्दै विरोध जनाइन्।
गर्नु पर्थ्यो सभापतिज्यूले, त्यति इमिडिएटली रोक्नु पर्थ्यो। रोक्न ल रोकिएन भने पनि उहाँ जाने बेलामा तपाईँ बस्नुहोस्, तपाईँले बोल्ने कुरा बोल्नुभयो र अरू अब तपाईँले त्यो भनेको कुरामा हामीलाई पनि केही जिज्ञासा छ भने सत्तामा हामी पनि छौँ, त्यो हामीलाई पनि त हिलो छिटेको हो नि त। त्यसकारण उहाँले जहाँ पनि त्यही हुन्छ, उहाँको मिडियामा बोल्यो, हिरो बन्यो, ऊ गर्यो, यो गर्यो, त्यो त्यो भनेर अनि बोल्यो बोल्यो अनि जवाब सुन्ने बेलामा निस्केर हिँड्नुहुन्छ। त्यो चाहिँ हुनु भएन सभापतिज्यू, मेरो यति अनुरोध हो।
धन्यवाद।
त्यस्तै अन्य समिति सदस्यहरूले समयमा विधेयकलाई अघि बढाउन गम्भीर हुनुपर्ने भन्दै विषयवस्तु बाहिरका विषयहरूलाई सभापतिले रोक्नुपर्ने सुझाव दिएका थिए।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मुलुकमा धेरै कानूनहरू दोषपूर्ण रहे पनि अदालत हात बाँधेर बस्नु परेको प्रधान न्यायाधीश सिंहको भनाई। राम्रो कानून बनाउन लबिङ गर्न कानून व्यवसायीहरूलाई सुझाव। काठमाडौँमा वायु प्रदूषणको मात्रा बढ्यो। वायुको गुणस्तर अत्यन्तै घातक। विश्वको प्रदूषित सहरहरूको सूचीमा काठमाडौँ अग्रपन्क्तिमा। र काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा म्यानमारको प्रवेश। किर्गिस्तान 5-0 गोल अन्तरले पराजित हुँदै उपाधि होडबाट बाहिरियो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सरकारले एउटै प्रकृतिको कामका लागि स्थापना भएका फरक फरक संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन कार्यान्वयनका लागि उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय गरेको छ। फागुन 6 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सार्वजनिक खर्च पुनरावलोकन आयोग, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग र एउटै प्रकृतिको कामका लागि स्थापना भएका फरक फरक संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा सुझाव कार्यान्वयन उच्च स्तरीय कार्यदल गठन गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। बैठकले खानेपानी संस्थानको महाप्रबन्धक पदमा अर्जुन बाबु ढकाललाई नियुक्त गरेको छ भने फागुन 12 गतेबाट जेनेभामा हुने संयुक्त राष्ट्र संघीय मानवाधिकार परिषदको 58औं सत्रमा भाग लिन परराष्ट्र मन्त्रीको भ्रमण स्वीकृत गरेको छ। त्यस्तै मन्त्री परिषदले नेपाल सरकार र ओमान सरकारबीच हुने पर्यटन क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्र स्वीकृत गरेको छ भने नेपाल र अमेरिकाबीच हुने पुरातात्विक र समुदायको संस्कृतिसँग सम्बन्धित सामग्रीहरूको ओसार पसार तथा आयात प्रतिबन्धन सम्बन्धी सम्झौता स्वीकृति गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनु भएको छ।
संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन 2081ले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा सुझाव कार्यान्वयन उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय भएको छ। नेपाल खानेपानी संस्थानको महाप्रबन्धक पदमा अर्जुन बाबु ढकाल गोर्खालाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यस्तै नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक श्री रविन्द्र केसीको राजीनामा स्वीकृत गर्ने पनि बैठकले निर्णय गरेको छ। नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक श्री रविन्द्र त्यो त भइसक्यो। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदको 58औं नियमित सत्र अन्तर्गत 2081 फागुन 12 देखि 14 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने हाई लेभल सेगमेन्टमा सहभागी हुन माननीय परराष्ट्र मन्त्रीको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ।
बैठकले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्न स्वीकृति दिने र औद्योगिक व्यवसाय पहिलो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय पनि गरेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले कानुन व्यवसायीको व्यावसायिकताप्रति प्रश्न उत्पन्न भएको बताउनु भएको छ। सर्वोच्च अदालत बार एसोसिएसनको 51औं स्थापना दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश राउतले सयौं संख्यामा रहेका कानुन व्यवसायीहरूमा अधिकांशलाई व्यावसायिक बनाउनेमा प्रश्न उत्पन्न भएको बताउनु भएको हो। यो प्रश्नलाई सबैले मिलेर सम्बोधन गर्न सक्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले अदालतमा बेथिति वा भ्रष्टाचार देखिए सबै मिलेर नियन्त्रण गर्नुपर्ने धारणा राख्नु भएको छ। प्रधान न्यायाधीश राउतले संसदले बनाउने कानुन अन्यायपूर्ण वा दोषपूर्ण भए अदालतले त्यसमा केही गर्न नसक्ने भएकाले कानुन बनाउनु अघि नै सरकारवाला विषयमा कानुन व्यवसायीहरूले स्वच्छ कानुन निर्माणका लागि लबिङ गर्न सक्नुपर्ने बताउनु भएको छ। अहिले धेरै कानुनहरू दोषपूर्ण रहे पनि अदालत हात बाँधेर बस्नु परेको उहाँको भनाइ छ।
मैले अर्को पनि एउटा कुरा चाहिँ भन्नुपर्ने छ जुडिसियल रिफर्मको। यो अहिले हामीले सर्वोच्च अदालतले चाहिँ जुडिसियल रिफर्मको एजेन्डा बोकेर हिँडेका छौँ, यसमा कम्प्रोमाइज हुन सक्दैन। हाम्रा आदेश र फैसलाहरूको चाहिँ के छ भने यहाँहरू एकदम शानदार टिप्पणी गर्नुहोस्, सशक्त टिप्पणी गर्नुहोस्, तर आग्रह र पूर्वाग्रह राखेर नगर्नुहोस्। तपाईँहरूले भने जस्तो आदेश र फैसला आएन भनेर बहस गएर बेलुका गएर फेसबुकमा चाहिँ टिप्पणी गर्ने यो कल्चरले हामीलाई कहाँ पुर्याउँछ? तपाईँहरू आफै गर्नुहोस्, किनभने तपाईँहरू विद्वान हुनुहुन्छ, विद्वत हुनुहुन्छ। म के चाहन्छु? म जुडिसियल रिफर्म चाहन्छु। हाम्रा आदेशहरू सबै, म यो भन्दिनँ कि त्यहाँ ह्युमन बिङ भएको हुनाले त्यहाँ इररै हुँदैन भन्ने होइन, त्यहाँ पनि इरर होला, तर सक्षम त्यहाँ प्रक्रिया र चाहिँ के छ भनेदेखि त्यो एउटा ऊहरू छन्, हामीले बनाएका छौँ। कुनै आदेश सचिन्छन्, कुनै फैसलाहरू सचिन्छन्, कुनै ठाउँमा जहाँ गर्नुपर्छ त्यति हुन्छन्। र तर हामी यति कुरा म यहाँहरूलाई भन्छु कि तपाईँहरूबाट अहिलेसम्म बाहिर कुरा चाहिँ धेरै आएको छ। कुनै फैसलाहरू आइसकेपछि त्यसको एउटा सारगर्भित टिप्पणी हुन्छ नि।
प्रधान न्यायाधीश राउतले सर्वोच्च अदालतको रिफर्म गर्ने कुरामा कुनै सम्झौता हुन नसक्ने स्पष्ट पार्नु भएको छ। उहाँले अदालतको फैसला र आदेशको त्रुटिपूर्ण भए सच्याउन सकिने उल्लेख गर्दै फेसबुकमा जथाभावी बोल्नुभन्दा उचित सुझाव दिन कानून व्यवसायीलाई आग्रह गर्नुभएको छ। काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वकै अग्रस्थानको प्रदूषित सहरका रूपमा सूचीकृत भइसकेको छ। तर पछिल्लो एक सातादेखि काठमाडौँ विश्वको प्रदूषित सहरहरूको सूचीमा अग्रपन्थीमा पर्दै आएको छ, जसकारण राजधानीका वासीहरू अहिले स्वास्थ्य सङ्कटको स्थितिमा परेका छन्। चिकित्सकका अनुसार प्रदूषणले जुनसुकै बेलामा पनि असर गर्ने भएकाले बिहानको समयमा बढी असर गर्न सक्छ। विशेष गरी मुटु सम्बन्धी रोगीहरू घर बाहिर निस्कँदा विशेष ध्यान दिनुपर्ने र मुटु, रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, दीर्घरोगी, दमबाट पीडितले सकेसम्म बिहान अबेर मात्रै बाहिर निस्कनुपर्ने चिकित्सकहरूको सुझाव रहेको छ। गोरख राउतको रिपोर्ट।
काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वकै अग्रस्थानको प्रदूषित सहरका रूपमा सूचीकृत भइसकेको छ। हरेक वर्ष हिउँद महिना सुरु भएसँगै वायु प्रदूषण बढ्ने गरेको छ। तर पछिल्लो एक सातादेखि काठमाडौँ विश्वको प्रदूषित सहरहरूको सूचीमा अग्रपंक्तिमा रहँदै आएको छ। आइतबार विश्वको दोस्रो प्रदूषित सहर बनेको काठमाडौँ बिहिबार एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क AQI 178 अङ्कसहित चौथौ नम्बरमा परेको तथ्याङ्कहरूले देखाउँछ, जुन विश्वभरका प्रदूषित सहरहरूमध्ये एक हो। जसकारण राजधानीका वासीहरू अहिले स्वास्थ्य सङ्कटको स्थितिमा परेका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार जाडोयाममा घाम लाग्नु अघि बढी प्रदूषण हुने भएकाले यसबाट मुटु रोगीलाई बढी असर गर्ने उनी बताउँछन्। प्रदूषणले जुनसुकै बेलामा पनि असर गर्ने भएकाले बिहानको समयमा बढी असर गर्न सक्छ। विशेष गरी मुटु सम्बन्धी रोगीहरू घर बाहिर निस्कँदा विशेष ध्यान दिनुपर्ने र मुटु, रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, दीर्घरोगी, दमबाट पीडितले सकेसम्म बिहान अबेर मात्रै बाहिर निस्कनुपर्ने उनको सुझाव छ।
कमजोर अथवा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका दीर्घरोगी ज्येष्ठ नागरिकहरू भयो भने चाहिँ उहाँहरूमा, बालबालिका पनि होइन, उनीहरूमा सङ्क्रमण गरेमा बढी मात्रामा निमोनिया हुन सक्ने सम्भावना रहने भयो र जाडो महिनामा हामीले सामान्यतया यस्तै खालको समस्याहरू चाहिँ देख्दै आएका चाहिँ छौँ।
उनका अनुसार जाडोयाममा शरीरमा विभिन्न किसिमका हर्मोनको मात्रा वृद्धि हुने भएकाले रगतको भिस्कोसिटी बाक्लोपना बढ्ने र रक्तनली खुम्चने हुन्छ, जसले रक्तनलीमा रगत जमेर हृदयघात र मस्तिष्कघात समेत हुन सक्ने चिकित्सकहरूले भनाइ छ। वन तथा वातावरण विभाग अन्तर्गतको वातावरण विभागका वातावरणविद गोविन्द लामिछानेका अनुसार गर्मीयामको तुलनामा जाडोयाममा बिहान सामान्य अवस्थामा जमिनमा रहने चिसो हावा बढी प्रदूषित हुने गरेको पाइन्छ। जाडोयाममा बिहान सबेरे भन्दा पनि घाम लागेपछि नै बाहिर निस्कँदा स्वास्थ्यका लागि राम्रो हुने र घाम लागेपछि तातो हावा माथि जाने हुँदा जमिनको हावामा प्रदूषण कम हुने गर्दछ। विशेष गरी रातको समयमा जमिनको सतह छिटो चिसो हुने हुँदा चिसो हावा तत्कालै माथि जान सक्दैन, जसले गर्दा जमिनको हावा प्रदूषित भइरहेको र अझै केही दिन बढ्दै जाने वातावरण विभागले जनाएको छ।
विगत केही समयदेखि देशका विभिन्न स्थानमा वायु प्रदूषण चाहिँ बढाएको छ, काठमाडौँ उपत्यकामा पनि बढाएको छ होइन। अब यो चिसो समय हिउँदको याम चाहिँ वायु प्रदूषण बढ्ने समय नै हो होइन। अब विशेष त अब चिसो हुने अनि त्यसले गर्दाखेरि चाहिँ हावा चाहिँ तल रहने र डिस्पर्स भएर जान नपाउने, त्यो गर्दाखेरि वायु प्रदूषण बढ्ने। अनि अर्को चाहिँ अब लामो समयदेखि वर्षा पनि भएको छैन होइन। र अहिले अलिकति कस्तो पनि छ भन्दाखेरि केही समयदेखि चाहिँ यो अलिकति धुम्म भएको पनि देखिएको छ। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ त्यो हावाको मुभमेन्ट पनि त्यति छैन कि, त्यसले गर्दाखेरि यहाँबाट जति उत्सर्जन भएको चाहिँ पोल्युसन छ त्यो चाहिँ फेरि थुप्रिएर बस्ने त्यस्तो स्थिति पनि छ। भने अब काठमाडौँ उपत्यकाको केसमा कुरा गर्दाखेरि तराई क्षेत्रबाट फेरि यहाँ चाहिँ आउने प्रदूषण आएर त्यसले पनि वायु प्रदूषण बढाउन मद्दत गरेको छ।
वातावरण विभागका अनुसार यो रिपोर्ट तयार पार्दासम्म सबैभन्दा बढी प्रदूषण पोखरामा मापन गरिएको छ। पोखराको वायु प्रदूषण 237 AQI मापन गरिएको छ। त्यसैगरी भक्तपुर, खुमलटार, धनगढी लगायतका ठाउँहरू वायु प्रदूषणको जोखिममा छन्। जाडोको समयमा सर्वसाधारणहरूले पनि चिसो मौसममा फोहोर जलाउने, घर तताउन तथा खाना पकाउन जैविक इन्धन दाउरा, कोइला र तरल पेट्रोलियम ग्यासको प्रयोग बढी गर्ने र ग्रामीण क्षेत्रमा अझै पनि परम्परागत दाउराको प्रयोग हुने गरेकाले प्रदूषण हुने गति तीव्र हुन्छ। नेपालमा वार्षिक 48,500 को मृत्यु वायु प्रदूषणबाट हुने गरेको विभागले जनाएको छ। सहरमा सवारी साधनहरूको इन्धन दहनको क्षमता जाडोयाममा घट्ने र यसले बढी कार्बन मोनोअक्साइड र नाइट्रोजन अक्साइड उत्सर्जित गर्दा पनि प्रदूषण बढ्ने वातावरण विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।
काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वकै अग्रस्थानमा प्रदूषित सहरका रूपमा सूचीकृत भइसकेको छ। हरेक वर्ष हिउँदे महिना सुरु भएसँगै वायु प्रदूषण बढ्ने गरेको छ। तर पछिल्लो एक सातादेखि काठमाडौँ विश्वको प्रदूषित सहरहरूको सूचीमा अग्रपन्थीमा पर्दै आएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, वायु प्रदूषणको जोखिमबाट बच्न के गर्नुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
धुवाँ धुलोहरू हामी आफूले पनि कन्ट्रोल गर्ने हो, गभर्मेन्टले पनि कन्ट्रोल गर्ने हो, अरू के गर्न सकिन्छ? त्यसलाई त सरकारले नै गर्नुपर्ने हो, जनताबाट के हुन्छ त? वायु प्रदूषणको बारेमा सोच्नु पर्यो नि सरकारले। सबभन्दा पहिला राष्ट्रको चाहिँ राष्ट्र निर्माण गर्ने कुराकानीमा, वायु प्रदूषण रोक्ने कुरामा सरकारले सोच्ने हो, जनताले त सोच्ने कुराकानी होइन, जनताले त मत हाल्ने हो।
गभर्मेन्टबाट नै यसको चाहिँ अब व्यवस्था मिलाउनु पर्यो, रुख बिरुवा रोप्नु पर्यो। अब यो जुन अहिले बाटो साटो बनिरहेको छ, यो बाटोहरूको पनि अब व्यवस्थित ढङ्गले छिटो छिटो काम सक्नु पर्यो। यो बाटोहरू बनिरहेको जुन यो धुलोहरू छ अहिले काठमाडौँमा केही वर्ष अगाडि चाहिँ अलिक केही दिन अगाडि भनौँ न त घटिसक्यो त, फेरि अहिले नयाँ रोडहरू यो बन्न थाल्यो, त्यसले फेरि धुवाँ ल्याइरहेको छ, धुलो ल्याइरहेको छ। यसलाई छिटो छिटो सक्नु पर्यो।
जनता सचेत हुनु पर्यो। सरकारले पनि जनतालाई सचेतना कार्यक्रम ल्याउनु पर्यो। जसरी वातावरण तथा विज्ञान भन्ने विषय राखिएको छ पाठ्यक्रममा, त्यसलाई अझ फेरि त्यसलाई कम्पलसरी विषय बनाउनु पर्ने अवस्था देखियो र वन जङ्गलको फडानीलाई नियन्त्रण गर्नु पर्यो, डढेलोलाई नियन्त्रण गर्नु पर्यो। यो कार्बन उत्सर्जन भइरहेको छ हाम्रा भेहिकलहरू उद्योग धन्दाबाट, यसलाई कन्ट्रोल गर्नु पर्यो।
त्यो जथाभावी फोहोरहरू व्यवस्थापन नगरिने, त्यही फोहोरका कारणले धेरै रोगहरू फैलिने होइन। अनि अब यो क्लाइमेट चेन्जको कारण त अब अहिले क्लाइमेट चेन्ज त देखिहाल्नुभयो। अब फागुनमा ऊ जाडो पस्या छ, पुसतिर चाहिँ कस्तो भयो भने गर्मी जस्तो फिल हुने। अब क्लाइमेट चेन्ज हुने भनेकै यही वातावरण प्रदूषणले नै हो जस्तो लाग्छ मलाई। र सरकारको त मुख्य रोल रह्यो, सरकारभन्दा नि जनता, शिक्षित जनताहरूले अरूलाई पनि केही सिकाएर चाहिँ हामीले हाम्रो लागि हो है, यो वातावरण चाहिँ हाम्रो हो भनेर जब जनताले बुझ्दैन नि सरकारले मात्रै पनि एकहोरो पहल गरेर केही हुनेवाला छैन।
धुलो धुवाहरू चाहिँ नियन्त्रण गर्नुपऱ्यो खास त होइन। त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि त्यो छ नि यो हाम्रो महानगरपालिकाले जलवायु पानीहरूको चाहिँ व्यवस्थित रूपमा चाहिँ बेला बेलामा चाहिँ रोड सडकमा चाहिँ ओछ्याइदिनु पऱ्यो होइन, सफा गर्नु पऱ्यो बेला बेलामा, त्यो व्यवस्थापन गर्नु पऱ्यो क्या हाम्रो भूमिलाई। अनि यो रुख बिरुवाहरूलाई हुर्काउनु पऱ्यो।
सिन्धुलीको ऐतिहासिक हरिहरपुर गढी किल्लादेखि ऐतिहासिक सिन्धुली गढीसम्म नेपाली सेनाको एक टोली पदयात्रामा निस्केको छ। पुर्खाले स्वाभिमान जोगाएको ऐतिहासिक स्थलको संरक्षणसँगै थप प्रचार प्रसार बढाउने उद्देश्यले सेनाको टोली 8 दिने पदयात्रामा निस्केको हो। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
भौगोलिक, धार्मिक तथा सामाजिक विविधता रहेको सिन्धुलीको ऐतिहासिक सिन्धुली गढी र हरिहरपुर गढीले आज नेपाल र नेपालीको स्वाभिमान उच्च राखिरहेको छ, जसको संरक्षण सम्वर्धन गर्नुका साथै पर्यटन प्रवर्धन प्रचार प्रसार थालिएको छ। पुर्खाको सम्मानका लागि ऐतिहासिक स्थलमा विविध गतिविधि गर्न थालिएको हो। यस वर्ष पनि नेपाली सेनाको एक टोलीले हरिहरपुर गढीदेखि सिन्धुली गढीसम्मको 8 दिने पदयात्रालाई निरन्तरता दिएको छ। यसरी पदयात्रा गर्नु इतिहासको सम्मान र सबैभन्दा ठूलो विकास पनि हुने खोज अन्वेषकहरूको भनाइ छ।
इतिहासप्रतिको सम्मान हो। हेर्नुहोस्, इतिहास भनेको चाहिँ हरेक देशले कुनै पनि देशलाई सिद्ध्याउनु छ भने त्यो देशको इतिहास नामेट गरिदियो भन्ने भनाइ चाहिँ एउटा अङ्ग्रेजी भनाइ छ। यो इतिहासलाई सम्मान गर्नु भनेको सबैभन्दा ठुलो विकास हो।
इतिहास र पुर्खाको सम्मानका काम भइरहँदा आधुनिकतामा बढी खर्च गर्नु भने राम्रो नहुने स्थानीय बुढापाकाको भनाइ छ। ऐतिहासिक धरोहरको संरक्षण र प्रचार प्रसारका काम भइरहँदा आधुनिकताले सम्पदा ओझेलमा पर्ने हो कि भन्ने उनीहरूमा चिन्ता छ। विशेष गरी ऐतिहासिक सिन्धुली गढीमा संरक्षण र सम्वर्धनका नाममा धेरै वर्ष ठूलो रकम खर्च भएकोमा दुःख लाग्ने गरेको उनीहरूको भनाइ छ।
वरिपरि फलामका पिल्लर र जाली टाँगेर चाहिँ इँटाको संरक्षण गर्ने काम भयो। अर्को कुरो, सिन्धुलीगढीको एरिया जसलाई थाहा छैन उनले वरिपरि वनमा चाहिँ नि काँडे तार लगाएर अर्बौंको नाश गरेको दुःख लाग्यो।
नेपाली सेनाले बुधबारबाट हरिहरपुर गढीदेखि सिन्धुली गढीसम्मको पदयात्रा आरम्भ गरेको छ, जसमा नेपाली सेनाको भवानी बक्सगण र हरिहरपुर गढी गाउँपालिकाको समन्वय तथा सहकार्य रहेको छ। नेपाल एकीकरणको समयमा प्रयोग भएका ऐतिहासिक गढी, किल्ला तथा पदमार्गहरूको संरक्षण, पर्यटन प्रवर्धन, प्रचार प्रसार र पुर्खाको सम्मान गर्ने उद्देश्यले पदयात्रा सञ्चालनमा स्थानीय सरकारले पनि सहयोग सहजीकरण गरेको गाउँपालिकाको भनाइ छ। उक्त अवसरमा नेपाल एकीकरणको समयमा प्रयोग भएका प्राचीन हात हतियारको नमुना स्वरूप खुँडा तथा तरवारहरू गाउँपालिकाले पनि प्राप्त गरेको छ। स्थानीय सरकारको चाहना अनुरूप नै हरिहरपुर गढीलाई पर्यटन प्रवर्धन गर्न सर्वपक्षीय साथ र सहयोग पाएको गाउँपालिकाको भनाइ छ।
सूक्ष्म रूपबाट हरिहरपुर गढीको सरकारले गर्न खोजेको कुरोलाई धेरै चाँडो, धेरैभन्दा धेरै चाँडो बुझ्नुभयो।
भवानी बक्स गणका सेनानी गणेश सागर हमालको नेतृत्वमा निस्किएका 45 जनाको पदयात्रा टोली फागुन 14 गते महाशिवरात्रि अर्थात् सेना दिवसका दिन ऐतिहासिक सिन्धुली गढी पुग्नेछ। हरिहरपुर गढी गाउँपालिका 1 स्थित हरिहरपुर गढी किल्लादेखि कमलामाई नगरपालिका 3 स्थित सिन्धुली गढीसम्म 75 किलोमिटर दूरीको पदयात्रा 8 दिनको हुने नेपाली सेनाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इरानको मृत्युदण्डको व्यवस्थामा डरलाग्दो वृद्धि, एक वर्षमा 975 जनालाई मृत्युदण्ड, पछिल्लो 3 महिनामा मात्र हरेक दिन औसतमा 5 जनालाई मृत्युदण्ड। र काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा म्यानमारको प्रवेश, किर्गिस्तान 5-0 गोल अन्तरले पराजित हुँदै उपाधि होडबाट बाहिरियो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले गत वर्ष मृत्युदण्डको व्यवस्थामा अत्याधिक रूपमा वृद्धि गर्दै 975 जनालाई मृत्युदण्ड दिएको दुई मानव अधिकार समूहले बताएका छन्। नर्वेस्थित इरान ह्युमन राइट्स IHR र फ्रान्सेली समूह Together Against the Death Penalty ECPM का अनुसार सन् 2008 पछि इरानमा सन् 2024मा मृत्युदण्डको सजाय सुनाइएको यो सबैभन्दा बढी संख्या हो। इरानले मृत्युदण्डलाई राजनीतिक उत्पीडनको मुख्य हतियारका पक्षमा प्रयोग गरेको आरोप लगाउँदै संयुक्त प्रतिवेदनमा यो आँकडाले सन् 2024मा इरानमा मृत्युदण्डको प्रयोगमा डरलाग्दो वृद्धि भएको देखाएको उल्लेख गरिएको छ। इरान र इजरायलबीच युद्धको खतरा बढ्दै जाँदा वर्षको अन्तिम 3 महिनामा हरेक दिन औसतमा 5 जनालाई मृत्युदण्ड दिएको छ।
इरानमा सन् 2023मा 834 जनालाई मृत्युदण्ड दिएको थियो। गत वर्षको तुलनामा यो वर्ष मृत्युदण्डको सजाय पाएकाको संख्या 17% वृद्धि भएको प्रतिवेदनमा उल्लेख रहेको छ। मृत्युदण्ड दिएकोमा 975 जना मध्ये 4 जनालाई सार्वजनिक स्थानमा फाँसी दिएको थियो भने 31 जना महिला रहेका थिए। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। म्यानमार काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिहिबार त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा किर्गिस्तानलाई 5-0 गोल अन्तरले पराजित गर्दै म्यानमार एक खेल अगावै प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। म्यानमारलाई जित दिलाउन योन बादी र मे हित लुले 2-2 गोल गरिन् भने शानदार लिनले 1 गोल गरिन्। योनले दोस्रो मिनेटमै म्यानमारलाई अग्रता दिलाएकी थिइन्। शानदार लिनले खेलको 30औं मिनेटमा गोल गरिन्। त्यस्तै खेलको 36औं मिनेटमा मेहिट लुले गोल गरिन् भने पहिलो हाफ सकिन 4 मिनेट बाँकी रहँदा योनले व्यक्तिगत दोस्रो गोल गरिन्। त्यस्तै दोस्रो हाफको 49औं मिनेटमा मेहिट लुले अर्को गोल गरेकी थिइन्। यसअघि पहिलो खेलमा म्यानमारले लेबनानलाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। पराजित किर्गिस्तान उपाधि होडबाट बाहिरिएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता बढ्दो, भण्डारी जिल्ला दौडाहामा व्यस्त, एमालेका नेता कार्यकर्ताहरूको धारणा बुझ्दै संस्थापन पक्ष संशकित। अमेरिकी राष्ट्रपति ट्रम्पले नेपाललाई दिएको सहयोग फ्रड भनेकाले छानबिन गर्न सांसद शाहीको माग। अर्थ समितिका सभापति सहित सत्तारूढ सांसदहरूद्वारा कार्यसूचीभन्दा बाहिर गएको टिप्पणी। मुलुकका धेरै कानूनहरू दोषपूर्ण रहे पनि अदालत हात बाँधेर बस्नु परेको प्रधानन्यायाधीश सिंहको भनाई। राम्रो कानून बनाउन लविङ गर्न कानून व्यवसायीहरूलाई सुझाव। इरानको मृत्युदण्डको व्यवस्थामा डरलाग्दो वृद्धि, एक वर्षमा 975 जनालाई मृत्युदण्ड, पछिल्लो 3 महिनामा मात्र हरेक दिन औसतमा 5 जनालाई मृत्युदण्ड। र काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा म्यानमारको प्रवेश, किर्गिस्तान 5-0 गोल अन्तरले पराजित हुँदै उपाधि होडबाट बाहिरियो। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।